नेपालले पहिलो म्याचमा आज नेदरल्यान्डसँग खेलेर नवौं टी20 विश्वकप क्रिकेटको यात्रा सुरु गर्दै आफ्नो क्षमता देखाउन रोहित पौडेल नेतृत्वको राष्ट्रिय टोली तयार। संवैधानिक परिषदमा प्रधानमन्त्री हावी हुने गरी ल्याइएको विधेयकमा सरकारवालाको आपत्ति, शक्ति सन्तुलन बिग्रने टिप्पणी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक डिभिजन कार्यालय बीचको विवाद उत्कर्षमा, महानगरले फुटपाथ बनाउन भत्काएको सडकमा कालोपत्रे गरियो। हमासले बन्दी बनाएका मध्ये थप 4 जनाको हत्या भएको इजरायली सेनाको दावी, इजरायली मूलका बेलायती नागरिक पनि मारिएको पुष्टि। र साफ महिला च्याम्पियनसिप फुटबलको सातौं संस्करण नेपालमा आयोजना हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालले नेदरल्यान्ड्स विरुद्ध खेल्दै नवौं संस्करणको आईसीसी टी20 विश्वकप क्रिकेटको सुरुवात गर्दैछ। खेल अमेरिकास्थित ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा हुनेछ। सन् 1996मा आईसीसीको एसोसिएट सदस्य बनेको नेपालले दोस्रो पटक विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2014मा नेपालले टी20 विश्वकपमा डेब्यू गरेको थियो। त्यतिबेला नेपाली टोलीको नेतृत्व पूर्व कप्तान पारस खड्काले सम्हालेका थिए। यसपटक नेपाली टोलीको कप्तानी 21 वर्षीय रोहित कुमार पौडेलले सम्हाल्नेछन्।
ग्रुप टफ छ होइन, अब यो वर्ल्ड कप भनेको इजी होइन, यहाँ कुनै पनि अब विक टिम आउँदैन। यही अपर्च्युनिटी हो जहाँ चाहिँ हामी आफ्नो स्किल्स सोकेस गर्न सक्छौँ वर्ल्डको अगाडि होइन। त्यो अपर्च्युनिटीलाई युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। इजी त केही पनि हुँदैन यो वर्ल्डमा। We all are very excited. त्यही दिन गएर चाहिँ पर्फर्म गरेर चाहिँ सबैको अगाडि राम्रो गर्ने त्यही अपर्च्युनिटी हो हाम्रो लागि।
उनी हुन् नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल। सन् 2014मा नेपालले पहिलो पटक विश्वकप खेल्दै गर्दा उनी दर्शकको भूमिकामा थिए। तर नवलपरासीका 21 वर्षीय रोहितले अन्डर 19 विश्वकप खेल्ने सपना गुमाए पनि सिनियर टोलीको नेतृत्व गर्दै नयाँ अध्यायको सुरुवात गर्दैछन्। 5 वर्ष अघि सन् 2019मा संयुक्त अरब इमिरेट्स युएई विरुद्ध खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका उनी सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने कप्तान पनि हुन्। नेपालले एसिया कपमा भारत, पाकिस्तानसँग खेल्ने र टी20 विश्वकपमा फर्किने सपना पूरा गरेका कारण पनि उनको कप्तानी विशेष बनेको छ। विश्वकपका लागि आफूसँगै पुरै टिम मात्र नभई सिंगो नेपाल नै उत्साहित रहेको रोहित बताउँछन्।
लास्ट 1 मन्थदेखि बाहिर नै छौँ होइन, र वर्ल्ड कप एकदम क्लोज आइसक्यो। सो त्यो एक्साइटमेन्ट लेभल अझै बढ्दै गइरहेछ। पछाडि टिम पनि प्र्याक्टिस गरिरहेछ, सो सबैजना एकदम एक्साइटेड छन्। टियु पछि चाहिँ I think Dallas नै होला जस्तो छ, किनभने सबैजना हेर्दाखेरि नै त्यो भन्नुहुन्छ कि 100% क्राउड हुन्छ भने 95% नेपाली हुन्छन् भनेर। अब त्यो चाहिँ 4th of जुनमा थाहा हुन्छ, बट स्टिल मलाई लाग्छ आउँछन् सबैजना।
रोहितले 49 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 1108 रन बनाएका छन्। उनीसँगै विश्वकप खेल्ने टोलीमा कुशल भुर्तेल, सुनदेव जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, कुशल मल्ल, आसिफ शेख, अनिल कुमार शाह, अविनाश बोहरा, कमल सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, प्रतीश जीसी, सागर ढकाल र सोमपाल कामी छन्। यी मध्ये सोमपाल एक्ला खेलाडी हुन् जसले दोस्रो पटक विश्वकप खेल्दैछ। टोलीमा मुख्य बलरको जिम्मेवारी निर्वाह गरिरहेका सोमपालले 65 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 1465 रन बनाएका छन् भने 58 विकेट लिएका छन्। युवा खेलाडीले भरिएको नेपाली टोलीले विश्वकप अघि अमेरिका र वेस्ट इन्डिजमा अभ्यास खेल खेलेको थियो। विश्वकपको तयारीका लागि भन्दै खेल हुने मध्ये दुई मैदानमा प्रशिक्षणका साथै अभ्यास खेल खेल्न नेपाली टोली एक महिना अगावै अमेरिका गएको थियो। पछिल्लो समय उत्कृष्ट प्रदर्शन गर्न नसकेको र लय गुमाएको नेपालको अर्को चिन्ता ओपनिङ ब्याटिङको छ। पछिल्ला केही खेलमा ओपनर कुशल भुर्तेलको प्रदर्शन निराशाजनक छ। एसीसी प्रिमियर कपमा उनी लगातार 3 खेल शून्यमै आउट भए। वेस्ट इन्डिजको ए टिमसँग घरेलु मैदानमा खेलेको टी20 सिरिजको 4 खेलमा कुशलले मात्र 32 रन जोडे। सेन्ट भिन्सेन्ट र ह्युस्टनमा स्थानीय टोलीसँग खेलिएको अभ्यास खेलमा चल्न नसकेका उनले क्यानाडा विरुद्धको अभ्यास खेलमा पनि 10 रन मात्र बनाउन सके। कुशलको ओपनिङ जोडी आसिफ शेखले पनि पछिल्ला 6 खेलमा एकमात्र अर्धशतक बनाएका छन् भने 4 खेलमा दोहोरो स्कोर नै बनाउन सकेनन्। ओपनर ब्याटर यी दुईले सन् 2021 अप्रिलमा नेदरल्याण्ड्स विरुद्ध त्रिकोणात्मक टी20 सिरिजमा पहिलो विकेटमा 116 रन जोड्दै अन्तर्राष्ट्रिय क्रिकेटमा शानदार डेब्यू गरेका थिए। तर यस्ता नतिजाले नेपाललाई केही असर भने गर्ने छैन, किनकि नेपालसँग गुमाउनु पर्ने कुरा केही छैन। त्यही भएर नेपाली टिमले प्रशिक्षण गर्ने हिसाबले पनि खुलेर खेल्न सक्छ। विश्वकपका लागि उच्च मनोबलका साथ तयारीमा जुटेको नेपाल रहेको समूह डीमा 3 टेस्ट राष्ट्र दक्षिण अफ्रिका, श्रीलंका र बंगलादेशसँगै विश्वकपमा सोझै छनौट भएको नेदरल्याण्ड्स छ। यी बलिया टोली विरुद्ध खेल्दै विश्व क्रिकेट जगतमा आफूलाई स्थापित गर्न सके नेपाली क्रिकेट एक खुड्किलो माथि उक्लनेछ। ठूला इभेन्टमा बलिया टोलीलाई हराउन सके नेपाली टोलीले विश्व जगतमा आफ्नो छुट्टै पहिचान निर्माण गर्नेमा कुनै शंका छैन। नेपालले पहिलो खेलबाटै विश्वकपमा लय समात्ने लक्ष्य राखेको छ। टी20 विश्वकपको सुरुवाती 3 संस्करणका लागि छनौट खेल्ने अवसर नै नपाएको नेपालले सन् 2012मा वेस्ट इन्डिजमा भएको टी20 विश्वकप छनौट खेल्ने अवसर पायो। नेपाल एसीसी टी20 प्रतियोगितामा शीर्ष 4मा परेसँगै छनौटमा पुगेको थियो। युएईमा भएको छनौट खेलमा नेपाल 7औं भएको थियो। सन् 2014 का लागि भएको विश्वकप छनौटको समूहमा तेस्रो हुँदै नेपाल प्लेअफमा पुगेको थियो। प्लेअफको पहिलो खेलमा हङकङलाई पराजित गर्दै नेपाल विश्वकपमा पुगेको थियो। सेमी फाइनलमा अफगानिस्तानसँग पराजित भए पनि नेपालले तेस्रो स्थानको खेलमा युएईलाई पराजित गरेको थियो। सन् 2024को विश्वकपमा छनौट हुन नेपाल 4 टोली सम्मिलित समूहमा सुरुमा शीर्ष 2मा पर्यो। घरेलु मैदानमा भएको सेमी फाइनलमा युएईलाई पराजित गर्दै नेपाल विश्वकपमा छनौट भएको हो। नेपालले दोस्रो पटक सहभागिता जनाएको विश्वकप पहिलो पटक उत्तर अमेरिका क्षेत्रमा आयोजना भएको हो। यता पाँचौं पटक विश्वकप खेलिरहेको नेदरल्याण्ड्स सन् 2022 को पछिल्लो संस्करणमा सुपर 12मा पुगेको थियो। नेदरल्याण्ड्स सन् 2022मा अस्ट्रेलियामा भएको टी20 विश्वकपमा शीर्ष 8 भित्र पर्दै विश्वकपमा सोझै छनौट भएको हो। पहिलो, तेस्रो र चौथो संस्करण नखेलेको नेदरल्याण्ड्स बाँकी सबै संस्करणमा सहभागी भए पनि उसले विश्वकपको उपाधि भने उचाल्न सकेको छैन। सन् 1966मा आईसीसीको एसोसिएट सदस्यता लिएको नेदरल्याण्ड्सले सन् 2014मा टी20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। विश्वकप अघि नेदरल्याण्ड्सले स्कटल्याण्ड र आयरल्याण्ड सम्मिलित सिरिज खेलेको थियो। सो सिरिजमा स्कटल्याण्ड विरुद्ध एक खेल जित्दा एकमा हार बेहोरेको नेदरल्याण्ड्सले आयरल्याण्डसँगको दुवै खेलमा हार बेहोरेको थियो। यस्तै श्रीलंकासँगको वार्मअप म्याच जितेको नेदरल्याण्ड्सले क्यानाडा विरुद्धको खेल वर्षाका कारण खेल्न पाएन। नेदरल्याण्ड्स 27 वर्षका अस्ट्रेलियाली डच क्रिकेटर स्कट एडवर्ड्सको कप्तानीमा मैदान उत्रनेछ। उनले 60 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा 737 रन बनाएका छन्। पछिल्ला 5 खेलमा नेदरल्याण्ड्सले 3 तथा नेपालले 2 खेल जितेको छ। नेपाललाई पराजित गर्दै मार्चमा घरेलु मैदानमा भएको नामिबिया सम्मिलित त्रिकोणात्मक सिरिज नेदरल्याण्ड्सले जितेको थियो। युवा खेलाडीले भरिएको नेपाली टिम विश्वकपका लागि उत्साहित छ। यति ठूलो प्लेटफर्ममा आफ्नो क्षमता प्रस्तुत गर्न र विश्वलाई नेपाली क्रिकेटबारे थप जानकारी दिन नेपाली टिम तयार छ। नेपालले क्रिकेटमा प्राप्त गर्ने यो नै सबैभन्दा बृहत थलो हो, जहाँ पुगेरै पनि टोलीले आफ्नो छुट्टै र अग्लो मानक निर्माण गरिसकेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
संवैधानिक आयोगका पदाधिकारीलाई कार्यकारीकै नियन्त्रणमा राख्ने गरी विधेयक ल्याइएको भन्दै संविधानविद र सरोकारवालाले आपत्ति जनाएका छन्। पदाधिकारी सिफारिसमा प्रधानमन्त्रीलाई विशेषाधिकार दिने प्रस्तावित संशोधनले शक्ति सन्तुलनको मर्ममाथि प्रहार गर्नुका साथै भागभण्डाको संस्कृति झनै बढ्न सक्ने उनीहरूको चिन्ता छ। 31वटा संवैधानिक आयोगका पदाधिकारी र प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। प्रस्तावित विधेयकमा प्रधानमन्त्रीलाई बैठक राख्न सहज हुने गरी गणपूरक संख्यामै संशोधन गरिएको छ भने पदाधिकारी सिफारिसको निर्णयमा अध्यक्षको अनिवार्य सहमति हुनुपर्ने व्यवस्था गरिएको छ। विधेयकमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष, प्रधानमन्त्री र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख छ।
हाल कायम रहेको ऐनमा दुई पटकसम्म सर्वसम्मति निर्णय हुन नसकेमा सम्पूर्ण सदस्य संख्याको बहुमतबाट निर्णय गरिने प्रावधान थियो। प्रस्तावित व्यवस्था अनुसार भने सर्वसम्मतिको प्रयास गर्न दुई पटक बैठक बस्न नपर्ने भएको छ। यस्तै सदस्यहरूको बहुमत पुगे पनि अध्यक्षको सहमति अनिवार्य हुने विधेयकमा उल्लेख छ। संविधानविद भीमार्जुन आचार्य प्रतिनिधि सभाबाट विधेयक हुबहु पारित भएमा राज्यका निकायबीच शक्ति सन्तुलनको अवस्था भत्ताभुङ्ग हुन सक्ने बताउनुहुन्छ। यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल संविधानको मर्म विपरीत गएर बहुमत र अल्पमतको व्यवस्था कानूनमा राख्नु नै गलत भएको टिप्पणी गर्नुहुन्छ। संविधानविद आचार्यले भन्नुभयो, शक्ति सन्तुलनको अवस्था भत्ताभङ्ग हुने संवैधानिक निकाय र न्यायपालिकालाई कार्यकारीको नियन्त्रणमा राख्ने गरी विधेयक आएको छ। यो आपत्तिजनक विषय हो।
काठमाडौँको न्यू रोडमा सडक पेटी बनाउने विषयमा महानगर र सडक डिभिजन कार्यालयबीच केही दिनदेखि चलिरहेको विवाद हिजो सडकमै प्रकट भएको छ। सडक पेटी साँगुरो भएको भन्दै महानगरले गत जेठ 12मा यसलाई फराकिलो बनाउन सडक भत्काएको थियो, तर डिभिजन कार्यालयले भने जस्ताको त्यस्तै बनाइदिएको छ। हिजो बिहानदेखि सडक डिभिजन कार्यालय काठमाडौँका कर्मचारी न्यू रोडको जुद्धशालेकदेखि इन्द्रचोकसम्मको सडक कालो पत्र गर्न खतिए। दिउँसोतिर सडक पेटी विस्तारको पक्ष विपक्षमा रहेका स्थानीय बीच निकै बेर विवाद भयो। त्यो बीचमा सडकमा काम गरिरहेको थियो। काठमाडौँ महानगरका प्रहरी आएर काम रोक्न खोज्दा भने सडकका कर्मचारीसँग भनाभन भयो। केही बेरको वाद विवादपछि महानगरको टोली फर्कियो। सडकका कर्मचारीले भने कालो पत्रको काम तीव्र रूपमा गरिरहे। दुवै निकायले आआफ्नो क्षेत्रभित्र रहेको सो सडक पर्ने दावी गर्दै आएका छन्। न्यू रोडको सडक बनाउनेदेखि मर्मतको काम आफूहरूले गर्दै आएको महानगरका सार्वजनिक निर्माण विभाग प्रमुख सुरज शाक्यले बताउनुभयो। न्यू रोडको सडक पेटी साँगुरो भएकाले सर्वसाधारणलाई आवत जावतमा सहज बनाउन विस्तार गर्न खोजिएको उहाँको भनाइ छ। महानगरले काम थालेपछि सडक डिभिजनले रोक्ने काम गरेको उहाँको भनाइ छ। पेटी विस्तारको ठेक्का गत जेठ 3मा एक वर्षभित्र सक्ने गरी आरोग्य कम्पनीले लिएको थियो। सडक 8 मिटर कायम गरेर करिब 2 किलोमिटरमा सडक पेटी विस्तार गर्ने गरी ठेक्का भएको उहाँको भनाइ छ। यसअघि महानगरले न्यू रोडमा जथाभावी हुने सवारी पार्किङ पनि हटाएको थियो, तर आफ्नो अनुमति बिना सडक काटेर साँगुरो बनाउन नहुने भन्दै सडक डिभिजन कार्यालयले महानगरलाई काम रोक्न भनेको थियो। यसैबीच महानगरले जेठ 12 साँझ सडक डिभिजन र सडक विभाग अघि धुलो लगेर फालिदिएको थियो। उता चक्रपथ विस्तारमा ढिलाइ गरिएको भन्दै धुलो फालेको महानगरका प्रमुख बालेन्द्र शाहको भनाइ थियो। महानगरले न्यू रोड सडकको विषयलाई छायामा पार्न धुलो फाल्ने काम गरेको सडक डिभिजन कार्यालयको आरोप छ। न्यू रोड क्षेत्रमा काटेको सडक 2 दिनभित्र जस्ताको त्यस्तै बनाउन महानगरपालिकालाई पत्र लेखिएको तर काम नभएको सडक डिभिजन काठमाडौँका सूचना अधिकारी प्रमोद खतिवड़ाले बताउनुभयो। स्थानीय सेवा प्रवाह र स्थानीय पूर्वाधार विकाससँग सम्बन्धित सबै कामको जिम्मेवारी स्थानीय सरकारलाई हुने संघीयताविद खिमलाल देवकोटाले बताउनुभयो। महानगरभित्रको कुनै कुनाको सडक गएर यो मेरो सडक हो भन्दै संघीय सरकारले हस्तक्षेप गर्नु गलत भएको उहाँको भनाइ छ। राजनीतिक रूपमा मुलुकमा संघीय संरचना कायम भए पनि मानसिक रूपमा बनि नसकेको पूर्व सचिव किशोर थापाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एकीकृत समाजवादीले केन्द्रीय समीकरण अनुसार मधेस सरकार बनाउन प्याकेजमै सहमति हुनुपर्ने अडान लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिजो वार्तामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मधेससहित सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेशमा प्याकेज सहमति गर्नुपर्ने अडान राख्नु भएको हो। केन्द्रमा सत्ता गठबन्धनमा रहेका समाजवादी मधेसमा भने जसपा नेपाल नेतृत्वको सरकारमा छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले भोलि विश्वासको मत लिने कार्यतालिका छ। सरकार टिकाउन जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस सभापति शेरबहादुर देउवा, समाजवादीका अध्यक्ष नेपाललाई समर्थन गर्न आग्रह गर्नुभएको छ। मधेसमा जसपा नेपाललाई विस्थापित गरी सत्ता गठबन्धनले सरकार बनाउन समाजवादीको मत निर्णायक देखिन्छ। सत्ता गठबन्धनले भने जनमतको नेतृत्वमा प्रदेश सरकार बनाउने तयारी गरेको छ। यसैबीच प्रधानमन्त्री दाहाल र ओलीले नेपाललाई मनाउने प्रयास पनि जारी राख्नु भएको छ।
खानी तथा खनिजजन्य वस्तुको बिक्रीबाट प्राप्त हुने राजस्व हिनामिना गरेको अभियोगमा ललितपुरको गोदावरी नगरपालिकाका प्रमुख, उपप्रमुख तथा 4 जना तत्कालीन प्रशासकीय अधिकृत सहित 14 जना विरुद्ध 1 अर्बभन्दा बढी बिगो कायम गरेर भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोदावरीका प्रमुख गजेन्द्र महर्जन, उपप्रमुख मुना अधिकारी तथा तत्कालीन प्रमुख प्रशासकीय अधिकृतहरू प्रवीण कोइराला, वीरेन्द्र देव भारती, कृष्णप्रसाद जैसी र विश्वराज मरासैनी सहित 14 जनालाई प्रतिवादी बनाएर हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रतिवादी बनाइएका नगर प्रमुख महर्जन र उपप्रमुख अधिकारी 2074 र 2079 सालमा कंग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुन्। उनीहरूकै योजना र मिलेमतोमा 5 वर्ष अघिदेखि विभिन्न 5वटा निर्माण कम्पनीलाई तोकिए भन्दा न्यून राजस्व दर कायम गरी ठेक्का लगाइएको अख्तियारले जनाएको छ। प्रतिवादी विरुद्ध 1 अर्ब 4 करोड 87 लाख 45 हजार रुपैयाँ बिगो माग दावी गरिएको छ। अख्तियारले हिनामिनामा प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, राजस्व शाखा प्रमुख तथा बाँकी ठेकेदार र कम्पनीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो।
संसदीय गतिरोध अन्त्य भएको एक सातापछि प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच संक्रमणकालीन न्यायको बाँकी काम टुङ्ग्याउने लगायतका विषयमा हिजो छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा तीन नेताबीचको छलफल राष्ट्रिय महत्वका मुद्दामा मिलेर जानेबारे छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बताउनुभयो। उहाँले हिउँदे अधिवेशन लामो समय अवरुद्ध हुँदा संक्रमणकालीन न्याय लगायत करिब 5 दर्जन विधेयक थन्किएको उल्लेख गर्दै त्यसलाई अघि बढाउने बारे छलफल भएको बताउनुभयो।
सर्वोच्च अदालतका न्यायाधीश, कानून व्यवसायी, सञ्चार उद्यमी र पत्रकार समेतलाई लाञ्छित गरी सिधाकुरा.कममा डार्क फाइल नाम दिएर प्रसारित सामग्री फेक भएको सम्बद्ध अधिकारीहरूले जनाएका छन्। 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन शीर्षकको सामग्री परीक्षणका लागि नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अधिकारीले डार्क फाइल नाम दिएर प्रसारित सो सामग्री फेक भएको तथ्य प्रयोगशाला परीक्षणबाट पुष्टि भएको बताउनुभयो। सीआईबी स्रोतका अनुसार प्रतिवेदनमा फेक अडियो बनाउने र प्रसारण गर्नेमाथि विद्युतीय कारोबार ऐन 2063, मुलुकी अपराध संहिता 2074का झुटा प्रमाण बनाउन नहुने भन्ने दफा र संहिताकै अमानवीय र अपमानजनक व्यवहार गर्न नहुने भन्ने कसुरमा अनुसन्धान गर्नुपर्ने राय पनि अदालतमा पेश गरिएको छ। प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले प्रयोगशालाको परीक्षण प्रतिवेदन जेठ 14मा महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतमा पेश गरिएको बताउनुभयो। उहाँले प्रतिवेदनमा समेटिएका विषयबारे भने खुलाउन चाहनु भएन। प्रतिवेदनमा भएका विषय अदालतमा न्यायिक निरूपणका क्रममा रहेकाले आफूले यसबारे केही बोल्न नमिल्ने उहाँको भनाइ छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा सुरुङ विस्फोटक पदार्थ प्रयोग गरी खन्न थालिएको छ। जेठ 13 देखि 2 सिफ्टमा 24 घण्टा काम भइरहेको आयोजनाले उल्लेख गरेको छ। कुनै समस्या नआए अबको 4 महिनाभित्रमा सुरुङको ब्रेक थ्रु गर्ने तयारी रहेको सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नरेशमान शाक्यले बताउनुभयो। उहाँका अनुसार मुख्य सुरुङ 135 र क्रस प्यासेज 59 गरी 194 मिटर खनिसकिएको छ। सो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ निर्माण थालिएको हो। सुरुङको लम्बाइ 1126 मिटर छ। यो योजना अन्तर्गत बुटवलतर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर 2 लेनमा सडक सुधारको काम पनि हुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कर्जाको माग नबढ्दा बैंक तथा वित्तीय संस्थामा 6 खर्ब भन्दा बढी लगानीयोग्य रकम थुप्रिएको छ। निक्षेप बढिरहे पनि त्यसको अनुपातमा कर्जा प्रवाह नबढ्दा हरेक महिना लगानी गर्न मिल्ने रकम थुप्रिँदै आएको हो। गत साउनदेखि जेठ 18सम्म 4 खर्ब 56 अर्ब रुपैयाँ निक्षेप सङ्कलन हुँदा 2 खर्ब 45 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। यो अवधिमा निक्षेपको वृद्धि दर 7.9 र कर्जा 5% मात्र छ।
कर्जाको वृद्धिदर चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले तय गरेको कर्जा विस्तारको लक्ष्यको तुलनामा आधा भन्दा धेरैले कम हो। चालु आर्थिक वर्ष सकिन अब करिब 1.5 महिना मात्र बाँकी रहेकाले त्यो अवधिमा कर्जाको लक्षित वृद्धिदर प्राप्ति गर्न नसकिने तर वृद्धिदर 6% हाराहारीमा मात्र हुने जानकार बताउँछन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हमासले बन्दी बनाएका मध्ये थप 4 जनाको हत्या गरेको इजरायली सेनाले जनाएको छ। इजरायलले पश्चिमी गाजाको खान युनिसमा सैन्य कारबाही सुरु गरेको समय हमासले 4 जना बन्दीको हत्या गरेको जनाइएको हो। हत्या गरिएका मध्ये एकजना इजरायली मूलका बेलायती नागरिक समेत छन्। सुरक्षा फौजका प्रवक्ताले पछिल्लो समय संकलित विवरणको आधारमा सो मूल्याङ्कन गरिएको बताएका छन्।
अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकप क्रिकेटमा समूह सी अन्तर्गतको खेलमा अहिले अफगानिस्तान र युगाण्डा बीच प्रतिस्पर्धा भइरहेको छ। युगाण्डाले टस जितेर फिल्डिङ रोजेपछि अफगानिस्तानले ब्याटिङको निम्तो पाएको हो। यो समाचार तयार पार्दासम्म अफगानिस्तानले 9 ओभरमा बिना विकेटको क्षतिमा 92 रन बनाएर खेलिरहेको छ। यसैबीच आइसिसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले श्रीलङ्कालाई पराजित गरेको छ। न्युयोर्कमा गैराती भएको समूह डीको खेलमा दक्षिण अफ्रिकाले श्रीलङ्कालाई 6 विकेटले हराएको हो। श्रीलङ्काले दिएको 78 रनको सामान्य लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 16 ओभर 2 बलमा 4 विकेटको क्षतिमा 80 रन बनाएको थियो। दक्षिण अफ्रिकाका लागि क्विन्टन डिककले सर्वाधिक 20 रन बनाए। यस्तै हेनरिक क्लासेन 19, ट्रिस्टन स्टब्सले 13 र कप्तान एडेन मार्क्रामले 12 रन जोडे। श्रीलङ्काका लागि वानिन्दु हर्षरङ्गाले 2 तथा दासुन सानका र नुवान तुसाराले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले 19 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 77 रन बनाएको थियो। उसका लागि कुशल मेन्डिसले सर्वाधिक 19 रन बनाए। अन्य खेलाडीको प्रदर्शन राम्रो हुन सकेन। दक्षिण अफ्रिकाका लागि एनरिच नोर्ट्सले 4 विकेट लिए। कासिगो राबाडा र केशव महाराजले 2-2 तथा अटनेल बार्टम्यानले 1 विकेट लिए। यसैबीच जारी विश्वकप क्रिकेट अन्तर्गत आज हुने खेलमा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। यस्तै नेपालले आजै नेदरल्यान्ड्स विरुद्ध खेल्दै विश्वकपको यात्रा सुरु गर्दैछ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल राति 9:15 बजे सुरु हुनेछ।
यसैबीच विश्वकप क्रिकेट अन्तर्गत अफगानिस्तान र युगाण्डा तथा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच पनि प्रतिस्पर्धा हुँदैछ।
टेस्ट राष्ट्र इङ्ल्यान्ड सन् 2022मा भएको टी20 विश्वकप क्रिकेटको विजेता टोली हो। उसले सन् 2010मा पहिलो पटक विश्वकपको उपाधि उचालेको थियो। पहिलो संस्करणबाटै सहभागिता जनाउँदै आएको इङ्ल्यान्डले सन् 2009मा दोस्रो संस्करण आयोजना गरेको थियो। इङ्ल्यान्ड रहेको समूह बीमा स्कटल्यान्ड, अस्ट्रेलिया, ओमान र नामिबिया छन्। इङ्ल्यान्ड 33 वर्षीय जोस बटलरको कप्तानीमा मैदान उत्रनेछ। विकेट किपर बटलरले 116 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 3050 रन जोडेका छन्। इङ्ल्यान्डले विश्वकप अघि पाकिस्तानसँग 4 खेलको टी20 सिरिज खेलेको थियो। सो सिरिजमा 2 खेल इङ्ल्यान्डले जित्दा 2 खेल रद्द भएको थियो। इङ्ल्यान्डले समूह चरणमा स्कटल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। यता युरोपबाट छनौट भएको स्कटल्यान्डले लगातार चौथो पटक विश्वकप खेल्दैछ। सन् 2007 र 2009मा पहिलो र दोस्रो संस्करण खेलेको स्कटल्यान्ड त्यसपछिका 3 संस्करणमा छनौट हुन सकेन। सन् 2016 र 2022मा भएको संस्करणमा स्कटल्यान्डले समूह चरण नै पार गर्न सकेन। छैठौं पटक सहभागिता जनाउन लागेको स्कटल्यान्डको नेतृत्व रिची बेरिङटनले सम्हाल्नेछन्। उनले 20 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दा 2092 रन जोडेका छन्। स्कटल्यान्डले विश्वकप अघि नेदरल्यान्ड्स र आयरल्यान्डसँग टी20 सिरिज खेलेको थियो। सो सिरिजमा स्कटल्यान्डले नेदरल्यान्ड्स विरुद्धको एक खेल मात्र जितेको थियो। अमेरिकामा अफगानिस्तानसँगको अभ्यास खेलमा स्कटल्यान्ड 55 रनले पराजित भएको थियो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
नेपालले महिला साफ च्याम्पियनसिप फुटबल आयोजना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघको प्रतियोगिता आयोजक कमिटिको हिजो बसेको बैठकले सो निर्णय गरेको हो। प्रतियोगिताका पछिल्ला दुई संस्करण पनि नेपालमै भएको थियो। दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको सातौं संस्करण दशरथ रङ्गशालामा अक्टोबर 17 देखि 30 सम्म हुनेछ।
अब।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भए पनि सूर्यास्त भरे साँझ 6:57 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।